सकिन्न देख्न हुन्छ आभास प्रेम मुटुभित्र, सकिन्न देख्न हुन्छ आभास प्रेम मुटुभित्र, सुटुक्क आई बस्छ बास प्रेम मुटुभित्र। सकिन्न देख्न हुन्छ आभास प्रेम मुटुभित्र, सुटुक्क आई बस्छ बास प्रेम मुटुभित्र। परीक्षा दिनु पर्दैन मायामा कहिल्यै पनि, परीक्षा दिनु पर्दैन मायामा कहिल्यै पनि, न त हुन्छ कुनै त्रास प्रेम मुटुभित्र, न त हुन्छ कुनै त्रास प्रेम मुटुभित्र। सकिन्न देख्न हुन्छ आभास प्रेम मुटुभित्र। नमस्कार, नमन गरे सम्पूर्ण साहित्यलाई माया गर्ने साहित्य प्रेमी, साहित्य अनुरागीहरूमा साहित्य श्रृङ्खलामा सर्जक रचना हाम्रो आवाज लिएर आज पनि म कार्यक्रम प्रस्तोता अमर खड्का उपस्थित भइसकेको छु। सदाझै आज पनि तपाईंहरूमाझ केही सर्जकहरूका रचना वाचन गर्नेछु र विश्वास छ यहाँहरूले हाम्रो यो कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर सुनेर साथ दिनुहुनेछ भनेर। आजको यस बसाइमा म एकजना वरिष्ठ व्यक्तिको कविता वाचन गर्नेछु र त्यसपछि बाँकी केही गजलकारहरूका गजल पनि। कुवेतको नेपाली समाजमा सजिलै भिज्न सक्ने, सबै नेपालीहरूको समस्यालाई बुझ्न सक्ने, हामी नेपालीहरूको आशाको केन्द्रबिन्दु तथा अन्तर्राष्ट्रिय महिला समूह कुवेतमा सक्रिय भएर नेपालको कला संस्कृति र साहित्यलाई चिनाउँदै आउनुभएकी आदरणीय मेडम रिता हमालज्यूको कविता वाचन गर्ने सुनौलो अवसर पाएको छु। हाम्रो कार्यक्रमलाई असाध्यै माया गर्ने र साहित्यप्रति निकै रुचि राख्नुहुने रिता हमालज्यूको कविताको शीर्षक छ आमाको सम्झना। उहाँको कविता वाचन गर्न गइरहेको छु आजको यस कार्यक्रममा। कविताको शीर्षक आमाको सम्झना। छैन छैन ठाउँ पीडा पोख्ने आफैसँग यो मन बोल्छ आमा, छैन ठाउँ पीडा पोख्ने आफैसँग यो मन बोल्छ आमा। साउको ऋण सम्झँदा आगोले झैँ भतभती पोल्छ आमा, साउको ऋण सम्झिँदा आगोले झैँ भतभती पोल्छ आमा। जब हुन्छु एकान्तमा सम्झन्छु दुःख घरको घरिघरि, जब हुन्छु एकान्तमा सम्झन्छु दुःख घरको घरिघरि, तब घुम्छन् सजाएका सपनाहरू आँखाको वरिपरि, तब घुम्छन् सजाएका सपनाहरू आँखाको वरिपरि। काटिँदैन मन कसैको आमा पसिना बगाई काम गर्दा, काटिँदैन काटिँदैन मन कसैको आमा पसिना बगाई काम गर्दा, आउँछ याद तिम्रो आमा बिमारी भई ओछ्यानमा पर्दा, आउँछ आउँछ याद तिम्रो आमा बिमारी भई ओछ्यानमा पर्दा। कठै कठै भन्ने छैन कोही आफ्नो मान्छे, कठै भन्ने छैन कोही आफ्नो मान्छे बिरानो यो देशमा, कठै कठै भन्ने छैन कोही आफ्नो मान्छे बिरानो यो देशमा। लुकाई पीडाहरू मुस्कान छर्नुपर्ने बाहिर यो ओठमा, लुकाई पीडाहरू मुस्कान छर्नुपर्ने बाहिर यो ओठमा। सुन्छु सुन्छु कुरा भत्किएछ घरको पाली चुइएछ रे छानु, सुन्छु सुन्छु कुरा भत्किएछ घरको पाली चुइएछ रे छानु, सुन्छु सुन्छु कुरा भत्किएछ घरको पाली चुइएछ रे छानु। लियो साउले घरबारी खान्छौ अरे बेसाएको मानु, लियो साउले घरबारी खान्छौ अरे बेसाएको मानु। सुख सुख दुःख रहेछ जीवन चक्र बुझ्दैछु आमा आएर अहिले, सुख सुख दुःख रहेछ जीवन चक्र बुझ्दैछु आमा आएर अहिले। सुखको बाटो खोज्दैछु आमा दुःखलाई अँगालेर मैले, सुखको बाटो खोज्दैछु आमा दुःखलाई अँगालेर मैले। सुनौलो सुनौलो भविष्य खोज्दै कठै कष्टकर जीवन बाँचिरहेछु, सुनौलो सुनौलो भविष्य खोज्दै कठै कष्टकर जीवन बाँचिरहेछु हो, सुनौलो भविष्य खोज्दै कठै कष्टकर जीवन बाँचिरहेछु। पक्कै आउनेछ त्यो दिन, पक्कै आउनेछ त्यो दिन भनी औँलाहरू भाँचिरहेछु, पक्कै आउनेछ त्यो दिन भनी औँलाहरू भाँचिरहेछु। प्रतिदिन प्रतिदिन गर्छु सङ्घर्ष मुस्कुराई हार्नेछ मेरो अघि दुःखले, प्रतिदिन प्रतिदिन गर्छु सङ्घर्ष मुस्कुराई हार्नेछ मेरो अघि दुःखले। हुनेछन् साकार सपनाहरू हाम्रो बसौला अनि सुखले, हुनेछन् साकार सपना हाम्रा बसौला अनि सुखले, बसौला अनि सुखले। हामी जस्तै हजारौं प्रवासीका नेपालीहरूको पीडा अनि दुःखलाई नजिकबाट निहालेर कोरेको यो कविताले साँच्चै यो मन छुयो। भक्कानियो पनि उहाँको कलम र साहित्य मनलाई नमन गर्छु, सलाम गर्छु। हजुर आदरणीय म्याडम रिता हमालजीको यो मन छुने यो मार्मिक कविता वाचन गरे। साँच्चै उहाँको कविता वाचन गर्दा गर्दै मैले मेरी आमालाई सम्झन पुगेँ र हामी जस्तै प्रवासीका नेपालीहरूले सम्झे होलान् आफ्नी आमा, आफ्नो घर परिवारलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय म्याडम रिता हमालज्यूलाई हाम्रो कार्यक्रममा यो मार्मिक कविता पठाएर सहयोग गर्नुभएकोमा। आदरणीय दर्शकहरू र यहाँहरूलाई अनुरोध गर्छु, हाम्रो यस कार्यक्रमलाई माया गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला र यदि तपाईँहरू पनि कलम चलाउनुहुन्छ र साहित्यलाई माया गर्नुहुन्छ, लेख्नुहुन्छ भने हाम्रो यो कार्यक्रमलाई सम्झेर पठाउनुहोला। पक्कै पनि तपाईँका रचनालाई हाम्रो आवाजमा जस्ताको जस्तै हामी वाचन गर्नेछौँ। फेरि जाँदा जाँदै साहित्यलाई माया गर्ने साहित्य अनुरागी गजले मनहरूलाई म अनुरोध गर्न चाहन्छु, साहित्य श्रृङ्खलामा तपाईँहरू पनि आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ, गजल मुक्त कविताहरू पठाउन सक्नुहुनेछ र पठाउनु होला भन्दै अनुरोध गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता अमर खड्का र प्राविधिक फाटबाट मलाई सधैँ साथ दिइरहने मेरो आत्मीय मित्र प्रसाद तिम्सीना बिदा हुन्छु। नमस्ते।
नमस्कार, म कलाकार चक्रबम। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनुहोला। Thank you.